विश्वासीहरूलाई विश्वासको बारेमा सिकाउनु नपर्ने हो खासमा, किनभने हाम्रो यात्रै विश्वासबाट हुन्छ अनि हामीलाई विश्वास गरेकै कारण विश्वासी भनेको पनि हो। तर मलाई के लाग्छ भने अहिले विश्वासीलाई नै विश्वासको बारेमा ज्यादा सिकाउनु पर्ने भएको छ, किनभने विश्वासीभित्रै अविश्वास ज्यादा छ। अनि आज हामी केही कुराहरूलाई आधारभूत जगहरू बसाल्नेछौँ विश्वासको, एकपछि अर्को। यो विश्वासमा हामी कसरी हिँड्ने, कसरी जिउने भनेर हामीले बाइबलीय विश्वासको आधारभूत जग बसाल्नेछौँ। अनि थुप्रो तरिकाबाट विश्वास मान्छेको हृदयमा पलाउँछ होला, पलाएको छ होला, तर आज खास के हो बाइबलीय आधारमा चाहिँ त्यो कुरालाई पनि हामी जान्नेछौँ। दोस्रो कोरिन्थी 5:7 म पाठ गरिँदैछु। प्रार्थना अघि नै भइसकेको छ। दोस्रो कोरिन्थी 5:7, तपाईँहरूसँग बाइबल पक्कै पनि छ होला। बाइबल छ भने तपाईँहरूले पल्टाउनुहोस्, किनभने वचन फर्स्ट प्लेस हो। परमेश्वरको वचन पहिलो प्राथमिकता हो। हाम्रो बोलीले हजारौँ शब्द बोल्यो भने परमेश्वरको एउटा वचन चाहिँ अकाट्य हुन्छ। त्यसो हुँदाखेरि जति नै शक्तिशाली मान्छे होस्, मै हुँ भन्ने होस्, मुर्दा जुरुक जुरुक बिउताउने होस्, परमेश्वरको वचनमा त्यो मान्छे गइरहेको छैन भने एक दिन त्यो मान्छे कहीँ नकतै गएर कि त अल्झिन्छ, कि अल्मलिन्छ, कि लड्छ। अनि वचन चाहिँ मोस्ट इम्पोर्टेन्ट। अनि वचन पहिलो प्राथमिकता हुनुपर्छ, मस्ट पहिलो प्राथमिकता। ल, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भनेर भन्दछ दोस्रो कोरिन्थी 5:7ले। किनकि हामी विश्वासद्वारा हिँड्छौँ अनि देखिने कुराको आधारमा होइन। हामी के द्वारा हिँड्दो रहेछौँ भन्नुहोस् त? हजुर, यहाँ बाइबल यसरी भनेन, किनकि हामी आँखाद्वारा हिँड्छौँ भनेन, हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। भनेको हामी सत्यतामा उभिएर हिँड्छौँ। सबै देखिएको सत्य हुन्छ भन्ने छैन, हामी सत्यताको आधारमा हिँड्छौँ। हेर्नुहोस् है, अब यो हामी यस्तो पुस्तामा बाँच्दैछौँ जहाँनिर विश्वास सेलाउँदैछ, तथ्यहरू ज्यादा बलियो भएर जाँदैछ। अनि म चाहिँ के भन्छु भने यो जेनेरेसन चाहिँ खासमा फेथ बेस्ड जेनेरेसन भन्दा पनि फ्याक्ट बेस्ड जेनेरेसन ज्यादा मौलाउँदैछ। तथ्यमा उभिएर जिउने पुस्ता ज्यादा उभिँदैछ, जहाँनिर विश्वासमा जिउने पुस्ताहरू एकदमै कम्ती हुँदैछ जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, फेथ बेस अनि फ्याक्ट बेस, तथ्य बेस अनि सत्य बेस। विश्वास भनेको चाहिँ सत्यताको आधार। र गुगलले यति धेरै तथ्य जानकारी ल्याइदिन्छ र पनि मान्छे एकले अर्कालाई आजकल विश्वास हत्तपत्त गर्नु सक्दैन। गुगलभित्र यति धेरै जानकारी छ र पनि मान्छेले जीवन जिउनु सङ्घर्ष गरिरहेछ। त्यसको मतलब जानकारी प्रशस्तै रहेछ, जीवन छैन गुगलभित्र। अनि यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने भर्खरको हाम्रो वर्तमान समय, समकालीन समय अनि अहिलेको समयमा हेर्ने हो भने भर्खरै युएसएमा हार्वर्ड युनिभर्सिटीको एकजना नामी प्रोफेसरले रिजाइन गर्यो। किन रिजाइन गर्यो भन्दै गर्दाखेरि प्रोफेसरको भनाइ यो थियो कि यो हार्वर्ड युनिभर्सिटीले ज्ञानको कुरा यति धेरै दियो विद्यार्थीहरूलाई, मार्केटमा चाहिने ज्ञान यति ज्यादा दियो, सबैभन्दा बेस्ट दियो, तर यिनीहरूलाई जिउनु सिकाएन, यिनीहरूमा जीवन छैन। उसले भन्छ मेरो आमा बित्यो, जम्मा दुईजनाले सिम्पाथी यसो मलाई आए तपाईँको मम्मी बित्नु भएछ भनेर जम्मा दुईजनाले मलाई त्यहाँनिर न्युज लेटरमा लेखे भनेर भन्छ, अरू कसैको केही छैन। भनेको मतलब इन्फर्मेसन उसँग यति धेरै ज्यादा छ तर यहाँ मान्छे मरिराख्दा उनीहरूलाई मतलब छैन। इन्फर्मेसन यति धेरै ज्यादा छ तर यहाँ कोही अहिले दुःख परिराखेको छ भने उनीहरूलाई आजकल मतलब छैन। अरबौँको पैसाको बिटा बोकिराखेको छ तर यहाँ कसैले केही खाँचो परिरहेको छ भने उनीहरूले देख्नु सक्दैन। त्यो भएको कारणले फेथ बेस्ड जेनेरेसनहरू अब हामीलाई चाहिन्छ। फ्याक्ट बेस्ड जेनेरेसन भन्दा, तथ्यहरू सङ्कलन गर्ने पुस्ताहरू भन्दा पनि विश्वासमा, सत्यतामा जिउने पुस्ताहरू हामीलाई अब ज्यादा चाहिन्छ, अब ज्यादा चाहिन्छ। अझै काठमाडौँमा बस्नु भने साह्रो गाह्रो छ। किनभने म 2007 साल इङ्ग्लिस 2007मा आएको थिएँ म, 2007मा, सम्भवतः 7 नै होला, 6 लास्ट अथवा 7 स्टार्टिङमा आएको। अनि 2012सम्म म यहीँ बसेको, काठमाडौँ बसेको, अनि साधुबाटमा पढेको, बाइबल स्कुल यतै गरेको। पछिबाट 2012मा रिटर्न ब्याक भएँ, म आफ्नै गाउँमा रिटर्न ब्याक भएँ, किन प्रभुले मलाई त्यहीँकै लागि खोज दिनुभयो। अनि म अहिले गाउँमै सेवा गर्दैछु। अनि त्यति बेलासम्म यहाँनिर त्यति साह्रो गाह्रो थिएन, तर अहिले फर्केर हेर्दै गर्दाखेरि यहाँ मान्छेको चाप एकदमै ज्यादा बढ्यो, मान्छेको बस्ती ज्यादा बढ्यो। अनि त्यसपछि के भयो भन्दाखेरि अहिले मान्छेलाई बाँच्नु सबैभन्दा गाह्रो छ। अनि यति बेला यो गाह्रोको बिचमा नि अझ विश्वास टिकाउनु झन् गाह्रो हुन्छ, किनभने विश्वास देखिँदैन, तथ्यहरू अगाडि आउँछ। कोठा खोज्नु जानुभन्दा अगाडि नि सुरुमै भाडा कति हो भन्ने हुन्छ। मानिलियो भाडा 15,000 हो भन्ने बित्तिकै अब क्यालकुलेसन सुरु भइहाल्छ। विश्वासको कुरा आउँदैन त्यहाँनिर, विश्वासी नै भए पनि क्यालकुलेसन, अब म महिनामा यति कमाउँछु, छोराले यति कमाउँछ, छोरीले यति कमाउँछ, हाम्रो जुमारो यति हुन्छ होला, त्यसपछि यति हो, पुग्छ पुग्दैन। हेर्नुहोस् है, क्यालकुलेसन सुरु भइहाल्छ, त्यो तथ्य हो। अनि यस कारणले अबको हाम्रो पुस्ताहरूलाई चाहिँ खासमा बिस्तारै बिस्तारै रोबोटिक पुस्ता बनाउँदैछ। त्यो तथ्यसँग जिउने मान्छे, तथ्य चाहिँदैन भनेको होइन मैले, तर बेस केमा गर्ने भनेको तथ्यसँग आधारित पुस्ताहरू उठ्यो भने त्यो रोबोट जस्तै हो। रोबोटले सबै गर्छ, उमा इन्फर्मेसन हुन्छ, जीवन मात्रै हुँदैन, त्यति हो। उमा इन्फर्मेसन हुन्छ रोबोटमा, जीवन मात्रै नभएको, सास मात्रै नभएको। अनि उसमा जे जे इन्फर्मेसन हालेको छ सबै गर्छ, तर क्रिएट गर्नु सक्दैन कति कुराहरू। क्रिएटिभ चाहिँ आत्मा मात्रै हो। जोसँग आत्मा छ उसँग क्रिएटिभिटी हुन्छ, क्रिएट गर्न सक्ने क्षमता हुन्छ, निर्माण गर्ने क्षमताहरू हुन्छ। अनि त्यो भएको कारण बाइबलले चाहिँ खासमा चाहिँ तथ्यद्वारा हिँड्ने मान्छे भन्दा पनि विश्वासद्वारा जिउने मान्छेहरूको ज्यादा कुरा गर्छ। बाइबलले जति मान्छेहरूको नामहरू लेखेको छ, स्वर्गले जति मान्छेहरूको नाम लेखेको छ, को कति बुद्धिमानी थिए भन्दा पनि उनीहरू परमेश्वरसँग कसरी हिँड्ने, परमेश्वरमा कतिको विश्वासमा हिँड्ने, ती मान्छेहरूको नाम चाहिँ स्वर्गमा छ। जम्मा 2 सिक्का दिएको विधवाको नाम छ स्वर्गमा, किनभने विश्वासद्वारा उसले दिएको थियो। तथ्यद्वारा हेर्ने हो भने त उसले भन्थ्यो होला सायद म अर्कोचोटि पैसा धेरै भएको बेला दिन्छु, अहिले त 2 पैसा त छ, अरूको अगाडि लाज लाग्छ भन्थ्यो होला है। तर उसले विश्वासले दियो, परमेश्वरले त्यो देख्नुभयो, येशूले देख्नुभयो। त्यसो हुँदै गर्दाखेरि बाइबलले ज्यादाभन्दा ज्यादा चाहिँ विश्वासमा जिउने मान्छेहरू खोजिराखेको छ। अहिले पनि ज्यादाभन्दा ज्यादा विश्वासमा जिउने मान्छे खोजिराखेको छ। अनि प्रश्न चाहिँ यो हुन्छ, तपाईँ र म यो सहरमा उभिँदै गर्दाखेरि हामी विश्वासद्वारा जिउँदैछौँ कि हामी तथ्यद्वारा जिउँदैछौँ, या हाम्रो दिमागी ज्ञानहरूद्वारा जिउँदैछौँ, या हाम्रो आफ्नो इन्टलेक्चुअल बौद्धिक कुराहरूबाट जिउँदैछौँ? जिउनु चाहिँ सजिलो चाहिँ छ, बौद्धिक कुराले पनि जिउनु सजिलो छ, तर कुरो चाहिँ के छ भने बौद्धिक कुराले कोही बेला मिराकल ल्याउँदैन, विश्वासले चाहिँ मिराकल जन्माउँछ, आश्चर्य कर्महरू जन्माउँछ विश्वासले, बौद्धिकताले जन्माउँदैन आश्चर्य कर्म। अब अलिकति अगाडि जाउँ ल, उत्पत्ति 6:5-9 म पढिदिन्छु। तर यो विश्वासमा जिउँदै मैले अझ पनि सुरु गरेको छुइनँ हाम्रो कोर्स, तर म तपाईँलाई अलिकति अगाडिको केही सुरुमा झलक केही कुराहरू दिनु पर्यो। अनि विश्वासले जिउँदै जाँदै गर्दाखेरि नि फेरि सजिलो चाहिँ छैन है, विश्वासमा जिउनु त्यति सजिलो चाहिँ छैन। कोही मान्छे प्रार्थना गरिराखेको हुन्छ, परमेश्वरले मलाई केही कुरा जुटाउनुहुन्छ भनेर प्रार्थना गरेको गरेको सँगैको साथीले अघि काम गरेर जुटाइसकेको हुन्छ, अनि भन्छ तेरो परमेश्वरले खोइ कहिले जिउनु जुटाउनुहुन्छ, म जस्तै ए काम गरेर त मैले अघि जुटाइसकेँ त भन्छ। विश्वासमा जिउने मान्छेहरूलाई गाह्रो चाहिँ गाह्रो छ, तर म तपाईँलाई भनिदिन्छु कि विश्वास अझै पनि छ र विश्वास अझै पनि जिउँदो छ र परमेश्वरले विश्वासद्वारा अझै पनि शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ। हामीले देख्नु नदेख्नु फरक कुरा हो। उत्पत्ति 6:5-9 म यहाँ पाठ गर्दैछु। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमेश्वरले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसकारण परमेश्वरले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी, यी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, उनी परमेश्वरको साथै हिँड्ने गर्थे, परमेश्वरसँग सँगै हिँड्ने गर्थे। अब हेर्नुहोस् है, यो विश्वासद्वारा जिउनु र विश्वासद्वारा हिँड्नु सजिलो चाहिँ छैन, तर असम्भव पनि छैन।
सजिलो चाहिँ छैन, असम्भव पनि छैन। अनि विश्वासद्वारा हिँड्ने मान्छे, प्रार्थनाद्वारा जिउने मान्छे कोही बेला एक्लो हुन सक्छ। यो एक्लोपनाको यात्राहरू हो, यो प्रार्थनाको यात्राहरू, विश्वासको यात्राहरू एक्लोपनाको यात्राहरू हो। बुझ्दैन मान्छेले तपाईँलाई, कतिचोटि मिसअन्डरस्ट्यान्ड गर्नु, गलत बुझाइ बुझ्न सक्छ उनीहरूले। जब परमेश्वरले सबै मानिस हेर्नुभयो, लथालिङ्गै थिए मानिसहरू, अनि सबै नष्ट गर्ने बेलामा एकजना मान्छेमा परमेश्वरको अनुग्रह पर्यो। अनि नोआको जीवनमा परमेश्वरको अनुग्रह पर्यो। अनि भन्छ नोआको वृत्तान्त यो थियो भन्दा गर्दै परमेश्वरले यसो भन्नुहुन्न, नोआ यति क्लास पढेको थियो पनि छैन, नोआको यति तले घर थियो पनि छैन, नोआको यति कट्ठा जमिन थियो पनि छैन, नोआको यति हलगोरुहरू थियो पनि छैन, नोआको यति भेडा बाख्रा। अब वृत्तान्त भनिसकेपछि त केही कुरा त हुनुपर्ने नि त। नोआको यति छोराछोरी थियो पनि छैन। तर वृत्तान्तमा के भन्छ भन्दाखेरि चाहिँ नोआको वृत्तान्त रेकर्ड गरेको छ बाइबलले, नोआ निर्दोष र धर्मी मानिस थियो, उसको चाहिँ वृत्तान्त यो रहेछ। अनि नोआ परमेश्वरसँगै हिँड्ने गर्थे। नोआ विश्वासको मान्छे थियो, नोआ विश्वासमा जिउने मान्छे थियो। र नै परमेश्वरको आवाज सुनिसकेपछि हरेक मान्छेले खिसी गर्दै गर्दाखेरि पनि उसले जहाज बनायो, तबसम्म कि पानी परेकै थिएन। कसैले स्वर्गबाट पानी बर्सेको देखेकै थिएन। अदनको बगैँचाबाट पानी निस्किन्थ्यो अनि भिजाउँथ्यो, अनि अदनको बगैँचाबाट निस्केको खोलाहरूले भिजाउँथ्यो, स्वर्गबाट पानी परेकै थिएन। नोआले जहाज डाँडामा बनाउँदैछ। जबकि मुनिकोलाई थाहा हुन्छ, यति चिपचिपाउँदो पानी छ त्यो पनि उसले जहाज बनाउँदैछ। अरूलाई त के अड्काल पनि भएन नि, यो के बनाउँदै गरेको कतिलाई त्यो पनि थाहा भएन। अनि यो घर बनाएको कि जहाज, किनभने जहाजै थाहा थिएन उनीहरूलाई त्यति बेला। के त्यत्रो पानी थिएन, अब पानी भएको भए जहाज तैरेको देख्थ्यो, केही थिएन। नोआले भविष्य देखे। विश्वासमा जिउनेहरूले भविष्य देख्छ है।
Amen. Yes.
विश्वासमा जिउनेहरूले परमेश्वरसँग हिँड्नु जानेको हुन्छ।
Yes.
विश्वासमा जिउनेहरू एक्लो त हुन्छ, तर उनीहरू नष्ट भइहाल्दैन।
Yes.
विश्वासमा जिउनेहरूसँग नि दुनियाँ बचाउने शक्ति हुन्छ।
Yes.
तर उनीहरू एक्लो चाहिँ फेरि हुन सक्छ, पत्याउँदैन, बुझ्दैन। यदि परमेश्वरले एउटा कुरा भन्नुभयो, त्यसलाई तपाईँले समात्नुभयो, अनि त्यो विश्वासमा तपाईँ हिँड्नुभयो भने कोही कोही बेला परिवारले पनि क्वेसनिङ गर्नु सुरु गर्छ, कहिले दिनुहुन्छ हौ परमेश्वरले, कहिलेसम्म हिँड्छौ हौ तिमी यसरी, कहिलेसम्म जिउँछौ हौ तिमी यसरी, के तिमीले जिएकै जसरी हामी पनि जिउनुपर्छ, के तिमीले भनेकै जसरी हामी हिँड्नुपर्छ? अनि तिम्रो परमेश्वरले नि सुन्नुहोस् है, किन यो विश्वास चाहिँ देखेर हिँड्ने कुरा होइन नि त। परिवारलाई सबै कुरोको ब्लु प्रिन्ट देखाइदियो भने त सजिलो हुन्थ्यो होला। परमेश्वरले यसो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, यसो, परमेश्वरले फेरि त्यसो गर्नुहुन्न। परमेश्वरले हिँड भन्नुहुन्छ, बस कता हिँड्ने, के हिँड्ने, कसरी हिँड्ने, अरू केही भन्नुहुन्न। तर हरेक पाइला विश्वासले चाल्न सक्नु पर्यो, हरेक पाइलामा विश्वास मिसिएको हुन सक्नु पर्यो। किन हाम्रो पुस्तालाई के बानी परेको छ भन्दाखेरि जब केही कुरो देखिन्छ भने अँ हुन्छ, जब केही कुरो मजाले प्रत्यय गरेको छ भने यसो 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 हुन आउँछ भने मजा लाग्छ। तर यदि परमेश्वरले एउटा शब्द बोल्नु भएको छ भने त्यसमा उभिन बडो गाह्रो हुन्छ। यहाँ परमेश्वरले दिन्छु त भन्नुभएको छ, कहिले दिन्छु? कोही बेला फेरि त्यो भन्नुहुन्न, दिन्छु भन्नुहुन्छ, अब कहिले दिन्छु थाहै हुँदैन। अनि हाम्रोहरूलाई चाहिँ डेट चाहिन्छ। अरे बाबा दिन्छु भनेपछि यो डेटमा दिन्छु भन्नु नि त, कमसेकम त्यति बेलासम्म त बरु हामीले जसो तसो म्यानेज गर्थ्यौँ नि त। परमेश्वर भन्नु होइन, तिमी विश्वासले जिउन जान्नुपर्छ, तिमी विश्वासले हिँड्न जान्नुपर्छ, तिमी विश्वासले बुझ्न जान्नुपर्छ। त्यो भएको कारणले यहाँ नोआ उसको जीवनमा ऊ यति साह्रो परमेश्वरको मनपर्ने मान्छे भयो कि ऊ विश्वासले जियो। किन विश्वासले जियो भन्दा गर्दाखेरि जब कि पानी परेको छैन तर परमेश्वरले भन्नुहुन्छ म पानीले यो पृथ्वी नष्ट पार्छु, अनि त्यसपछि जहाज बनाऊ तिमीले भन्नुभयो, नोआले हुन्छ भन्थ्यो। इन्टलेक्चुअल मान्छे, बौद्धिक मान्छे भएको भए प्रभुसँग प्रश्न गर्थ्यो होला। किनभने प्रायः विश्वासले प्रश्न गर्दैन। प्रश्न चाहिँ केले गर्छ भने तथ्यबाट हिँड्ने मान्छेले प्रश्न गर्छ। विश्वासलाई रिजनिङ चाहिँदैन, लोजिक चाहिँदैन, विश्वासलाई यो कसरी हुन्छ के हुन्छ चाहिँदैन, बस हुन्छ मात्रै थाहा हुन्छ। हेर्नुहोस्, अरू बौद्धिक मान्छे भएको भए भन्थ्यो होला, प्रभु लु कसरी चाहिँ पानी बर्सिन्छ, एउटा यसो तपाईँले एक्जाम्पल देखाइदिनुहोस् त, यहाँ वर्षाएर कसरी यो जहाज माथि जान्छ एउटा एक्जाम्पल देखाइदिनुहोस् त, अनि कसरी पत्याउने त्यो भन्नु सुरु गर्छ तथ्यले चाहिँ। तर विश्वासले भन्छ विश्वास गर, प्रभुले भन्नुभएको छ नि गर्नुहुन्छ, तेरो काम के हो त्यो।
हिब्रू 11:7 के भन्छ? विश्वासद्वारा नोआले त्यस बेलासम्म अदेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतना पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए, भक्तिको साथमा। त्यही भएर बाइबलले भन्छ आखिरी दिनहरूमा नि मानिसहरूको बिस्तारै यो भक्ति र शक्ति सबै हराउँदै जान्छ। भक्तिको भेष मात्रै हुन्छ, खास भक्ति हुँदैन, शक्ति पनि हुँदैन, भक्ति पनि हुँदैन, भक्तिको भेष चाहिँ हुन्छ। त्यही भएको कारणले अब डरमर्दो कुरो चाहिँ यो हो कि हामी मण्डलीभित्र उभिँदै गरेको अध्येक परमेश्वरलाई पछ्याउँदै गरेको मान्छेहरूमा विश्वास बाँकी छ कि छैन? परमेश्वरलाई नै विश्वास गरेको मान्छेहरू हो, तर विश्वासमै विश्वास छैन। कुनै एउटा समयमा म वचन बोल्नुको लागि राति रेडी भएर सुतेको मान्छे सपना बिहानै उठ्दाखेरि एउटा देखेँ। म मेरै मण्डलीमा बोल्न आँटेको थिएँ, अनि बिहानै एउटा पेपर सपनामा आयो, अनि यतापट्टि हेर्दाखेरि विश्वासीको जीवन होइन लेखेको थियो, अनि उतापट्टि त्यो पेपर पल्टाएँ, विश्वासको जीवन लेखेको थियो। अनि बिहानै उठेँ, अनि म छक्कै परेँ, यो के चाहिँ हो प्रभु? विश्वासीको जीवन होइन, विश्वासको जीवन। अनि भरे मनन गर्दै जाँदाखेरि मैले बुझेँ, धेरैजना विश्वासीको जीवन जिएको छ तर विश्वासको जीवन छैन। विश्वासी हुँ भन्ने धेरैलाई थाहा हुन्छ, तपाईँ क्रिस्चियन हो त, म त क्रिस्चियन 20 वर्ष भइसक्यो, अरे बाबा ल ठिक छ, तर विश्वास नि 20 वर्ष मान्छेको विश्वास झन् घटेर नि, मान्छेको बेहोरा देखेर, मान्छेको तरिका देखेर, कोही बेला पास्टरसँग फ्रस्ट्रेट भएर, कोही हिँड्ने मान्छेहरूसँग फ्रस्ट्रेट भएर, कोही वर्सिप लिडरसँग फ्रस्ट्रेट भएर उसको विश्वास त पातो नदेखिने धागो जस्तो भइसकेको हुन्छ। बरु पहिला पहिला त कतिलाई चङ्गाइको लागि प्रार्थना हुँदा छिटो उठ्थ्यो त्यो मान्छे, पछि यस्तै हो जिन्दगी भनेर बसिरहेको छ। अब हेर्नुहोस् है, विश्वासमा जिउने मान्छे छ भने चाहिँ त्यो मान्छे जिउँदो हो, किन विश्वासले जोखिमहरू मोल्छ, विश्वासले अदृश्य कुरा देख्नु सुरु गराउँछ, अनि विश्वास चाहिँ धरापको जीवन पनि हो। खुस्किन्छ कोही बेला यदि जानेन भने। विश्वास बलियो हुनु पर्यो। त्यो एउटा नानीको जस्तो, नानीलाई फुत्ता माथि फाल्दाखेरि नि नानी च्या च्या चुचु के गर्दैन, मेरो बुवाले मलाई समात्छ भने 100% विश्वास हुन्छ। ऊ माथि एउटा साइडमा नानीलाई राखिदिनुहोस्, हाम फाल भनेर गर्नुहोस् नि, मेरो बाउले सक्छ सक्दैन कि केही मतलब हुँदैन, ड्याममै हाम फाल्छ। हामीलाई राखेर हाम फाल भन्नु सक्छस् भन्छ, समात्नु सक्छस्, तेरो बल छ त्यत्रो भन्नु थाल्छ। हेर्नुहोस्, नानीलाई ए बाबा नरो बस्दै गर है, म बजार गएर चक्लेट लिएर आउँछु, हस् भन्छ। अलिअलि लोजिक लाउने आर्गुमेन्ट गर्ने मान्छे उठिसकेको जस्तो, ए बाबा अस्ति ढाँटेको होइन तपाईँले, आज ल्याउँदैन होला भन्छ। उसले आर्गुमेन्ट गर्नु सुरु गर्छ। विश्वासले कहिले पनि आर्गुमेन्ट गर्दैन। विश्वासले चाहिँ जे भन्छ नि स्वर्गले त्यो कुरा यस एन्ड आमेन भन्छ। बरु मर्नु तयारी हुन्छ तर विश्वास छोड्नु तयारी हुँदैन। अनि अहिलेको हाम्रो पुस्तालाई सिकाउनु पर्ने ज्यादा चाहिँ नि, जति हामीले संसारको तौर तरिकाहरू सिकाउँदैछौँ, जति ज्यादा संसारको हामीले गहिरो गहिरो शिक्षाहरू सिकाउँदैछौँ, उति नै बढ्ता गरिकन चाहिँ हामीले विश्वासमा हुर्किनु र जिउनु सिकाउनुपर्छ। अनि यो चाहिँ त्यत्तिकै सिकाउनु, यत्तिकै त्यो अरूलाई सिकाएर हुँदैन, आफूले जिएर सिकाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, इन्फर्मेसन जानकारी हो भने त गुगलदेखि डङ्लेर दिँदा पनि भइगयो, तर विश्वासको जीवन चाहिँ नि नानीले हेर्दाखेरि पहिला बाउमा छ कि छैन विश्वासको जीवन? 10 रुपियाँ नहुँदा विश्वासलाई कतिको, त्यो बुवालाई कतिको छटपटे हुन्छ, 100 रुपियाँ नहुँदा कतिको छटपटे हुन्छ। छैन भन्दा त बुवाले घुँडा टेकिसक्यो, पहिला साथीलाई फोन गर्छ, उनीहरूले त्यो त हेरिरहेको हुन्छ। अनि ए बाबा तिमी विश्वासमा जिउनुपर्छ, देखेको छ उनीहरूले विश्वास बाउको, आमाको विश्वास देखेको छ उनीहरूले। अनि उनीहरूले भन्छ ए विश्वास यही रहेछ, जब छटपट्टि पऱ्यो साथीलाई फोन गर्नुपर्छ भनेको छ उनीहरूले। विश्वास बचाउने हर प्रयत्न गर्नुपर्छ। अनि अहिले चाहिँ म चाहिँ खासमा सिकाउने नै यही हो। मेरो एउटा पाटो चाहिँ यो विश्वासको पाटो भयङ्कर सिकाउँछु, किन म जिएको पाटो पनि यही तरिकाले छ। मेरो सँगैको साथीहरूले लाखौँ कमाउँदै होला, तर म विश्वासले जिउँदैछु। पैसा चाहिन्छ, मलाई पनि चाहिन्छ, तर के हो भन्दाखेरि मेरो कमाउने तरिका फरक छ। मैले काम गरेर कमाउँदै छुइनँ, मैले विश्वास गरेर कमाउँदैछु। भनेको त म सेवकाई गरेर उभिनु सक्छु भनेर उभिनु नै पहिलो विश्वास थियो। म सेवकाई गरेर म मेरो परिवार पाल्नु सक्छु भन्नु नै मेरो विश्वास थियो। अहिले मान्छेले भन्छ, वचन बोलेपछि पैसा आइहाल्छ, आउँछ नि अब, तर वचन बोलेर खानु सक्छु भन्ने विश्वास भएको कारणले पो अहिले आउँदैछ त। त्यति बेला विश्वास त्यो नभएको भए म पनि खाडी मुलुकमा गइसक्थेँ, होइन? कति मान्छे खाडीमा फाँडी भइसकेको छ, सँगैको साथीहरू कतिजना छ भनेको मतलब उनीहरूको आफ्नो तौर तरिका छ। तर कुरो के छ भन्दाखेरि उभिँदाखेरि सुरु सुरुमा त हामीलाई पनि पैसा कसले दियो? वचन बोल्नु जाँदा र यस्तै खादा, अहिले पनि त्यो घरमा कोही कति बोरा छ खदाहरू। सुरु सुरुमा वचन बोल्नु जाँदा खदा दिन्थेन, अनि टोकन अफ लभ भनेर दिन्थेन, अनि त्यही पाउँदा खुसी हामी। पछि पछि पनि मान्छेले पनि बुझ्यो टोकन लभ खानु मिल्दैन रहेछ, 2-4 रुपियाँ भने पैसै दिनुपर्छ भनेर बुझ्यो। अनि पछिबाट पैसा आउनु थाल्यो। तर हामीले सेवकाई सुरु गर्दै गर्दाखेरि अब म त्यस्तो फेरि के भन्छ उमेर खाएको पनि होइन, 39 वर्ष अहिले म लाग्दैछु। अनि हामीले सेवकाई गर्दै गर्दा तर ब्ल्याक एन्ड व्हाइट जमाना चाहिँ अलिकति देख्ने चाहिँ मौका पाएको। त्यही भएर हामीले सेवकाई गर्दै गर्दाखेरि पनि प्राय प्राय पैसा दिने चलनै थिएन। र पनि हृदयमा के हुन्थ्यो भन्दाखेरि परमेश्वरले मलाई जुटाउनुहुन्छ। गाउँमा सबैभन्दा पुरानो घर थियो, गाउँको घर लड्नु आँटेको थियो। अनि बुवा मेरो लगभग 4 चोटि मात्रै देखेको, बुवा बितिसक्नु भएको होस्, 2057 बित्नुभयो, इन्डियन आर्मी हुनुहुन्थ्यो। अनि बुवाको पेन्सनहरू केही पनि मिलेको थिएन, अहिले मिलेको छ, त्यति बेला केही मिलेको थिएन। अनि त्यसपछि आमा म अनि हामी जिउँदै गर्दाखेरि त्यति बेला समस्या थियो, पछि समय समस्या थियो, अहिले पनि समस्या छ, तर अहिले बिस्तारै सबै कुरो सटडाउन हुँदै जाँदैछ, अहिले बिस्तारै मिल्दै मिल्दै जाँदैछ। तर यहाँसम्म लिएको एउटै कुराले हो, विश्वासले हो। कोही मान्छेलाई कतिचोटि चाहिँ भन्नु सजिलो हुन्छ, आ तपाईँ त माथि पुगिहाल्नु भयो। पुग्नु त पुगेँ नि, तर माथि पुग्नुको लागि कति वर्ष लाग्यो, त्यतिन्जेलसम्म चाहिँ विश्वासले नै हो मैले हिँडेको। सातो बाटोदेखि कतिवटा यात्राहरू विश्वासले हिँडेको छु। पहिले यहाँ बस्दै गर्दाखेरि पैसा नहुँदै गर्दाखेरि यहाँनिर बाइबल स्कुलमा कसरी बस्ने भनेर मलाई थाहा छ। काठमाडौँ हुँदै गर्दाखेरि कतिचोटि के भन्छ रत्न पार्कदेखि के भन्छ नखीकोट तलसम्म पैसा नभएर पैदल यात्रा हिँडेको छु राति 10 बजे। तर त्यति बेला मलाई के थाहा थियो भने म सेवकाईको लागि छु र मेरो परमेश्वरले एक दिन मलाई जुटाउनुहुन्छ, मेरो परमेश्वरले मलाई एक दिन सबै कुरा पुरा गरिदिनुहुन्छ। अनि उहाँले मलाई उहाँको सेवकाईमा बोलाउनु भएको छ। म विश्वासयोग्य चाहिँ हुनुपर्छ, पैसा होस् नहोस् म विश्वासयोग्य हुनुपर्छ। मैले प्रभुलाई भने, परमेश्वर मलाई तपाईँलाई एक दिन विश्वास छ तपाईँले मलाई महलमा राख्नुहुन्छ, तर इनकेस तपाईँले मलाई जिन्दगीभर रोडमा राख्नुभयो भने पनि म तपाईँको सेवा गर्न तयारी छु भनेर निस्केको। तर त्यो विश्वासले प्रभुलाई महिमा होस्, अहिले प्लेनमा कुदाउँदैछ, विश्वासले अहिले प्लेनमा उडाउँदैछ। तर एक समय चाहिँ यस्तो हुन्थ्यो कि चप्पलको फित्ता गाँसी गाँसी, टुप्पीले बाली बाली, फिन्सियोले सिलाइ सिलाइ हिँड्ने जीवन हाम्रै थियो। त्यति बेला पनि विश्वास थियो, तर अहिले पनि विश्वास छ। अहिले पैसा धेर हुँदाखेरि पनि म विश्वासले नै चल्छु, पैसा नहुँदा अहिले पनि विश्वासले नै चल्छु। किन भन्दाखेरि मैले सुरु गरेको चाहिँ विश्वासले हो मेरो यात्रा, अनि विश्वासले नै म अगाडि बढ्नुपर्छ भन्ने मलाई थाहा छ। त्यो भएको कारण अहिले पनि म विश्वासले नै अगाडि बढिराखेको छु। अब म तपाईँलाई बताइदिउँ, स्वर्गमा साँच्चै नाम लेखाउनु छ भने चाहिँ तपाईँ र म ज्ञानी भएको साह्रै राम्रो, तर विश्वासमा ज्यादा गहिरेको अझ राम्रो। मत्ती 14:28 भन्छ, पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउन आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। डुङ्गामा 12 चेलाहरू थिए। येशू पानीमा आउँदै गरेको देखे। अनि त्यसपछि सबैले भूत भूत भने, यसरी भने नडराउ मै हो भनेर भन्नुभएपछि नि पत्रुसले भन्छ, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि आउनु आज्ञा गर्नुहोस्। हेर्नुहोस् नि, 12 जना चेलाहरू थिए नि, किन 11ले भन्नु सकेन? विश्वासी धेरै भए तापनि प्रभुलाई महिमा होस्, तर विश्वासमा जिउने मान्छे कम्ती हुन्छ। विश्वासमा पाइला फ्याट्टै चालिहाल्ने मान्छे एकदमै कम्ती हुन्छ। पत्रुसले मलाई आउन दिनुहोस्, आऊ भनेको नि म डुब्छु सोचेन, दुई पाइला चालेपछि पो सोच्यो, ला पानीमा पो छु त, म त रोडमा त होइन भनेर त्यति बेला सोच्दाखेरि अविश्वास आएको कारणले ऊ डुब्यो। तर मजाको कुरा चाहिँ के छ भने चुल्लुपै डुबेन। विश्वासमा हिँड्ने मान्छेहरू नि कहिलेकाहीँ असफल भएको जस्तो देखिन्छ, तर डुबी चाहिँ हाल्दैन। डुबे जस्तो देखिन्छ, डुबिहाल्दैन। मजाको कुरा चाहिँ त्यो छ। विश्वासमा पाइला चाल्नुहोस्, बिचमा कतिवटा कमजोरीहरू हुनसक्छ। बिचमा ला म प्रभु डुबेछु, गल्ती गरेछु जस्तो पनि कोही कोही बेला लाग्छ, तर प्रभुले भन्नुहुन्छ केही छैन, विश्वासमा पाइला चालिहालेपछि म तँलाई डुब्नु दिँदिनँ। विश्वासले घर बनाइदिएँ मैले, जम्मै घर बनाउनुपर्छ भने आँट आयो, घर बनाएँ मैले। अनि घर बनाएर बिहा गर्छु, किन प्रभुलाई मैले भनेको थिएँ पहिला मलाई सेवकाई दिनुहोस्, घर दिनुहोस् अनि विवाह दिनुहोस्। अनि प्रभुले 30 वर्षको हुँदै गर्दा सेवकाई दिनुभयो, 32 वर्षको हुँदा घर थाल्ने आँट दिनुभयो। घर थाल्दाखेरि 3 वर्ष लाग्यो, अनि 35 वर्षमा मात्रै मैले बिहा गरेको। घर 3 वर्ष 4 वर्ष हुँदैछ, नानी 22 महिनाको छ। अनि घर थालेँ।
घर ट्याक्कै सकेको एक दिन पछि उता अर्को दिन बिहा भयो। अनि घर थालेँ, अनि विवाह भयो। अनि राति चाहिँ मैले ऋण गनेँ, 38 लाख रहेछ ऋण। थाल्दाखेरि के थालेँ? विश्वासले थालेँ। के भन्दा थालेँ भन्दाखेरि हार्डवेयरमा गएँ, धाराहरू माग्दाखेरि मलाई सबैभन्दा महँगो दामी धाराहरू दिनुहोस् भने विश्वासले भने। घरमा 5वटा टोइलेट बनाइ पठाएछु, 5वटा टोइलेट बनाइ पठाएछु। के एउटा दर्शन देखेको थिएँ मैले, 3 तले घर भएको मेरो, त्यही आधारमा मैले खासमा घर थालेको पछिबाट। अनि सबै कुरो बेस्ट ल्याउनुहोस् भन्दै मार्बल पनि विश्वासले हाले, सबै कुरो भए भरको विश्वासले हाले। तर जब पछि 38 लाख पुगिसकेपछि अब हाल्नु सबै विश्वासले, घर त कम्प्लिट भयो, अब दिने कसरी त्यो पैसा? विश्वासले त कम्प्लिट चाहिँ भयो, अब त्यो पैसा रिटर्न ब्याक गर्ने कसरी? 5वटा जति हार्डवेयर लेटाङको सबै भयो भरको हार्डवेयर चलाएँ, कहिले ऋण नखाएको मान्छेले पहिलोचोटि ऋण खाइयो। अनि मलाई लाग्यो पत्रुस जस्तो ला म पनि डुब्छु कि डुब्छु कि जस्तो लाग्यो। तर मजाको कुरा म तपाईँलाई भनिदिउँ, गाह्रो चाहिँ हुन्छ है, तर परमेश्वर डुबिहाल्नु चाहिँ दिनुहुन्न, सबै निकाल्दै हुनुहुन्छ, उकास्दै हुनुहुन्छ।
Yes.
लगभग आधी ऋण घटिसकेको छ, यो वर्ष सायद अझै त्योभन्दा अझै घट्छ होला। अनि परमेश्वरले जुटाइराख्नु भएको छ, गरिराख्नु भएको छ, तर डुबी चाहिँ हालिएन। अनि त्यहाँनिर उभिदिने मान्छेहरू राम्रो राम्रोहरू पऱ्यो। त्यस्तो साह्रो मलाई त्यो बाटोमै छेकेर रोकेर 3 वर्षको कतिवटा हार्डवेयरलाई मैले दिइनँ, चुपचाप बसिराखेँ, भेट्दा हाँस्दै हिँडिराखेँ। बाटो चाहिँ उनीहरूको हिँड्नु छोडिनँ, किनभने त्यो बाटो हिँड्नु छोड्यो भने चाहिँ फेरि के हुन्छ भने ला यो मान्छे कहाँ हरायो भनेर फोन गर्नु थालिहाल्छ। अनि हिँड्नु चाहिँ त्यही बाटो हिँडिराखेँ, तर हाँस्दै हिँडिराखेँ। अनि त्यति बेला दिनु सक्ने मुस्कान बाहेक केही थिएन, म हाँसी पठायो। तर परमेश्वरले बिस्तारै जुटाउँदै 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 लानुभयो, किनभने विश्वासले मैले त्यो पाइला नचालेको हो भने अहिलेसम्म नि मेरो झोपडीमै बास हुन्थ्यो। तर मैले के भन्दैछु भन्दाखेरि विश्वासले तपाईँ उभिनु भयो भने एक्लो एक्लो भएको महसुस हुन्छ। विश्वासले उभिँदा त कोही बेला तपाईँको साथमा कोही पनि हुँदैन। तर कुरो चाहिँ यस्तो हो कि येशू चाहिँ विश्वास जसले ज्यादा गर्छ उसकैतिर खिचिनुहुन्छ।
Yes. Amen.
11 ढुक्कै छ भनेर खिचिनुहुन्न, उहाँको हात पहिलो चाहिँ जसले विश्वासमा चालेको छ, डुब्नु त आँटेको, तर त्यसैलाई तानेर निकाल्नुहुन्छ।
Hallelujah.
संसारमा सबैभन्दा ठुल्ठुलो सेवकाहरू नि सबै विश्वासको भरमा छ, पैसाको भरमा छैन, विश्वासको भरमा छ।
Yes.
पैसाको भरमा अर्गनाइजेसन सुरु हुन्छ, तर विश्वासको भरमा किङडम सुरु हुन्छ, राज्य सुरु हुन्छ विश्वासको भरमा।
Yes. Amen. Yes.
हालेलुया।
Amen.
अनि यस कारणले नि तपाईँहरूमा विश्वासले जिउनु चाहिँ जान्नुपर्छ अरे। उत्पत्ति 5:24 हेऱ्यो भने हनोक परमेश्वरको साथ साथ हिँडे र अलग भए, परमेश्वरले उठाउनु भयो भनेर भन्दछ। हनोक परमेश्वरको साथ साथ हिँडे, विश्वास। हेर्नु, यो सबै हिँड्ने मान्छे तर एक्लो एक्लो भएको छ। नोआ एक्लै थिए, हनोक एक्लै थिए, परमेश्वरको साथ साथ हिँड्थे। एक दिन भेट्टाइएन, परमेश्वर उठाएर लानुभयो। परमेश्वर पनि भयो होला नि त, कति त एक्लो हुन्छ, हेर तल कसैले त बुझ्दैन संसारमा। हिँडेको छ हिँडेको छ, मैसँग हिँडेको छ, आइज बरु त मेरो साथी नै भइस, ज्यादा पृथ्वीभन्दा मैसँग ज्यादा बस्छस्, आइज बस। माथि फर्केर आएन हनोक। परमेश्वर अब्राहमलाई बोलाउनु भयो, ए तेरो कुल कुटुम्ब सबै छोडेर आइज। अब आइज त भन्नुभयो नि, निस्क्यो पनि, कहाँ कसरी जाने कसरी के गर्ने केही थाहा भयो। कति ठाउँ जाँदाखेरि श्रीमती लगिदिन्छ अर्कोले, श्रीमतीले भन्यो ए बाबा के भएको तपाईँ यही गति देख्नुको लागि आज ल्याउनु भएको पनि भन्यो होला। कहिले पुगिन्छ त्यो प्रतिज्ञा देश? तपाईँको परमेश्वरले भनेको खोइ मसँग त बोल्नु भएको छैन त, कहिले पुग्छ प्रश्न गर्यो होला श्रीमतीले, होइन? अब्राहमले फर्काएर ल्यायो श्रीमतीलाई, श्रीमती बा त्यहाँदेखि फेरि फर्किन्छु भन्यो कि होइन, थाहा छैन। तर कुरो के छ भने अब्राहमले विश्वासको यात्रा गर्छ, अब्राहमले विश्वासको पाइला चाल्यो। अहिले किन म यो भन्दैछु भन्दाखेरि काठमाडौँ चाहिँ यस्तो ठाउँ हो जहाँनिर परमेश्वरभन्दा पहिला स्पोन्सर ज्यादा खोज्ने ठाउँ हो कि जस्तो लाग्छ है मलाई, बा म गलत पनि हुनसक्छु, तर मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ। किनभने कोही कोही बेला भेटिने मान्छेहरूसँग उनीहरूले विश्वास गहिरो कुरा सोध्दैन, काहीँ कतैबाट कनेक्सन सोध्छ। विश्वास कसरी बढाउनुपर्छ भनेर सोध्दैन, तर भवन कसले बनाइदिन्छ कि भनेर चाहिँ सोध्छ। अब मैले यो भनेको कारण चाहिँ के हो भन्दाखेरि हामीलाई मान्छेहरू चाहिन्छ, संस्था चाहिन्छ, ठुल्ठुलो सेवकाई भयो भने राम्रो, भवन बनाइदिने मान्छे भयो भने अति राम्रो। तर 10 करोडको भवन बनायो भने त्यो मान्छेको विश्वास यहाँदेखि यहाँसम्म पुगेको थिएन, के चाहिँ गर्नु?
हो कि होइन भन्नुहोस् त? कि कोही मान्छेको नि भवन 10 तला हुन्छ, तर आत्माको लेभल नि 0 हुन्छ, एक लेभल पनि स्टेप माथि आएको हुँदैन। मलाई चाहिँ के लाग्छ भने, अब यहाँ कतिजना गुरुबाहरू हुनुहुन्छ हुनुहुन्न थाहा छैन, सायद अगुवाहरू कतिजना हुनुहुन्छ र मलाई के लाग्छ भने अगुवाहरू भेट हुँदाखेरि नि स्वर्गको कुरा हुनुपर्ने, अगुवाहरू भेट हुँदाखेरि नि परमेश्वरको कुरा हुनुपर्ने, अगुवाहरू भेट हुँदाखेरि नि स्वर्गमा के देख्दैछु भन्नु त्यसको कुरा हुनुपर्ने, अगुवाहरू भेट हुँदाखेरि नि आउने दिनमा परमेश्वरले के काम गर्न लाग्नु भएको छ यी कुराहरू हुनुपर्ने होला जस्तो लाग्छ। तर कहिलेकाहीँ आजकल अगुवाहरू भेट हुँदाखेरि संसार कुरा ज्यादा हुन्छ, प्लटिङको कुरा हुन्छ, कोही बेला, कोही बेला राजनीतिको कुराहरू हुन्छ, कोही बेला भोटिङको कुराहरू हुन्छ, कोही बेला सेटिङको कुराहरू हुन्छ। अरे बाबा, यस कारणले विश्वासको पुस्ता जन्माउनु जरुरी छ।
Yes.
विश्वासको पुस्ता जन्माउनु जरुरी छ। बिना विश्वास परमेश्वरलाई कसैले देख्दैन, बिना विश्वास न परमेश्वरलाई रिझाउन सक्छ। त्यस कारणले हेर्नु, संसारमा भवन त मान्छेले बनाउँछ है, सबैलाई लाग्ला त्यो मैले विश्वासले बनाएँ, होइन नि। प्रभु नपाएको मान्छेले चाहिँ केहरूले बनायो? फिल्म हल यहाँ चर्चभन्दा खतरा खतरा छ, उनीहरूले प्रभु चिनेको छैन, उनीहरूले कसरी बनायो? त्यो मिराकल हो होइन नि, विस्डम हो। बुद्धिले बनाउँछ घर भन्छ, उनीहरूसँग बुद्धिले घर बनाउँछ, दिमागले ज्ञानले डेकोरेसन गर्छ भन्छ। दामी दामी इन्टेरियर डिजाइनरहरू उनीहरू आत्माले भरिएको छ छैन, ज्ञानले गरिदिन्छ। त्यो समझशक्तिले स्थापित गर्छ भन्छ। कोही बेला क्रिस्चियनभन्दा अक्रिस्चियनहरू पनि खतरा समझशक्ति भएको मान्छेहरू हुन्छ, स्थापित गरिदिन्छ। तर कुरो चाहिँ के छ भने हामी येशूमा चाहिँ कतिको बढ्दैछ, बाहिरको माहौलहरू कस्तो छ होइन, हाम्रो भवनहरू कत्रो हुँदैछ होइन। अहिलेको सबै भवन अहिले चाहिँ मजा लाग्छ मलाई, किनभने भवनहरूमा अहिले यो साउन्ड प्रुफिङका कुराहरू राम्रो हुँदैछ, भवनमा अहिले डेकोरेसनको कुराहरू राम्रो हुँदै हुनु जरुरी छ। तर त्योभन्दा ज्यादा चाहिँ हाम्रो पुस्ताले परमेश्वरको अलौकिकता खोज्नु जरुरी छ। अब त्यसो भने विश्वासको जग नम्बर 1, विश्वासको महत्त्व अब हेरौँ, विश्वास किन आवश्यक छ। पहिलो नम्बरमा बिना विश्वास विश्वासी बन्न असम्भव छ। विश्वासको किन आवश्यकता छ यो बुँदालाई अब हामी हेर्दैछौँ। पहिलो नम्बर, बिना विश्वास विश्वासी बन्न असम्भव छ। कसैले तपाईँलाई ग्रहण गराइदिएर तपाईँ विश्वासी बन्नुभयो होला, कोहीले फकाएर पनि, कोहीले ग्रहण गरेको चाहिँ रोग निको भएर पनि गरेको होला, तर खास चाहिँ विश्वास चाहिन्छ नि विश्वासी बन्नको लागि। त्यही भएर येशूले हजारौँलाई रोग निको पार्नुभयो, येशूको पछि उनीहरू लागेन। येशूले आँखा खोलिदिनु भएको सबै अन्धोहरू येशूको पछि लागे भन्ने ग्यारेन्टी छैन। चङ्गाइ भएको मान्छे सबै येशूको पछि लागे भन्ने ग्यारेन्टी छैन। तर जसले येशूलाई विश्वास गरे येशूको पछि उनीहरू मात्रै लागे। अनि यहाँनिर कुरो के हुन्छ भन्दाखेरि बिना विश्वास विश्वासी बन्न असम्भव छ। तपाईँ र म विश्वास छैन भने हामी विश्वासी त हौँ भन्ला मान्छेहरूले ग्रहण गरेर बप्तिस्मा लिएको कारणले, तर हाम्रो विश्वासै छैन भने स्वर्गले यो मान्छे विश्वासी हो चाहिँ भन्दैन होला सायद। हेर्नुहोस् है, एफिसी 2:8 यसरी भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। तपाईँले मुक्ति पाउँदै गर्दाखेरि कामले पाएको होइन, विश्वासले पाएको। परमेश्वरले अनुग्रह दिनुहुन्छ, हामी विश्वासको हातले समात्यौँ। कसैले तपाईँलाई सुसमाचार सुनाइदियो, त्यो सुसमाचार तपाईँले विश्वास नगरेको हो भने तपाईँले ग्रहण नै गर्ने थिएन। कसैले तपाईँलाई प्रभुको बारेमा भनिदिनु भयो र तपाईँले विश्वास गर्नुभयो कि तपाईँको रोग निको हुन्छ र नै तपाईँले ग्रहण गर्नुभयो। कसैले प्रभुको बारेमा भन्नुभयो, प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ, तपाईँले विश्वास गर्नुभयो र ग्रहण गर्नुभयो, त्यसको मतलबमा तपाईँले विश्वासी जीवन विश्वासबाट सुरुवात गर्नुभएको हो। आँट गर्नुहोस् कि यो विश्वासले नै अगाडि बढ्छ। हेर्नुहोस् है, हिजोको समयमा तपाईँको टाउको दुखाइ निको भएर, हेलो चाहिँ साउन्ड सिस्टमले साह्रै नै खोज्छ त। ल ठिकै छ। हिजोको समयमा टाउको दुखेर निको हुनुभयो मानिलिउँ तपाईँ, तर 15 वर्ष विश्वासमा बढिसकेपछि नि त्यो मान्छेलाई टाउको दुख्ने फेरि प्रार्थना गर्दैन, कोही बेला सिटामोल खाइदिइहाल्छ, कोही बेला ब्रुफिन खाइदिइहाल्छ, छिट्टो निको हुनुपर्ने छ। अब उसले बुझिसक्यो अब विश्वास भनेको अब कतिवटामा लाउने हो कतिवटा नलाउने हो। हेर्नुहोस् है, हिजोको समयमा तपाईँको ट्युमरहरू विश्वास गरेर गएको छ भने परमेश्वरले तपाईँलाई आशिष दिनुभयो, तपाईँको 3 तले घर भयो, तपाईँको धन सम्पत्ति प्रशस्त भयो। अब तपाईँलाई अर्को ट्युमर पलायो भने तपाईँ प्रार्थना गर्नुहुन्न कि तपाईँ दामी हस्पिटल जानुहुन्छ, किन तपाईँसँग पैसा छ। विश्वास चाहिँ यो हो, कि तपाईसँग करोडौँ पैसा छ र तपाईँ परमेश्वरमा भर पर्नुहुन्छ। विश्वास चाहिँ यो हो, तपाईँ हस्पिटल जाँदै गर्दाखेरि तत्काल हस्पिटल जाँदा तपाईँ निको हुन्छ, त्यो थाहा छ। तपाईँको पैसा 1 लाख 2 लाख दिने बित्तिकै निको हुन्छ। तर विश्वास चाहिँ यो हो कि परमेश्वरले मलाई निको पार्नुहुन्छ। फेरि डिप अटेरी भनेको न होइन, तर मैले भने चाहिँ कमसेकम तपाईँ हस्पिटल जानुभन्दा अगाडि परमेश्वरसँगको विश्वास चाहिँ कतिको छ भन्ने कुरा। कतिवटा पैसा आएपछि नि विश्वासलाई रिप्लेस गरिदिइहाल्छ। सुरु सुरुमा गाडी नपाउँदै गर्दाखेरि पनि प्रभु गाडी पाइहालौँ है भनेर प्रार्थना गर्दै गर्दै हिँडेको मान्छे हुन्छ, उनीहरूको प्राइभेट गाडी आउँछ अनि उनीहरू प्रभुलाई धन्यवाद दिनु बिर्सेर उनीहरू अघि पर आधा बाटो पुगेपछि ला मैले त प्रार्थना गर्नै बिर्सेँ भन्छ। सहजताले नि विश्वास बिजोग बनाइन्छ कोही बेला। तपाईँहरू हिँड्दै गर्दाखेरि केही थिएन भने पानी पर्नु भने प्रभु पानी यो रोकियोस् है, रोकियोस् है, रोकियोस् भन्दै तपाईँ जाने मान्छे हो। तपाईँको घरहरू पानी चुहिराखेको थियो भने पानी गडाङ गुडुङ पर्दै गर्दा तपाईँले नि तपाईँको लागि मात्रै प्रार्थना गर्नु हुँदैन थियो, तपाईँले अरूको लागि प्रार्थना गर्नुहुन्थ्यो, प्रभु मेरो जस्तो चुहेको घर कतिजनाको होला, तपाईँले उनीहरूको लागि पनि छानो बनाइदिनुहोस्। तर जुन दिन तपाईँ एक तले घर हुन्छ नि, पानी पर्दै गर्दा तपाईँ इन्जोय गर्नुहुन्छ, तर अरूहरूको लागि बिर्सिनुहुन्छ, अरूको झुपडी छ भन्ने बिर्सिन्छ त्यसपछि। तर मजा आयो, अझै पर्नु नि। त्यो झुपडी भएको मान्छेले के प्रार्थना गरिराखेको होला, प्रभु नपरिदिए हुन्थ्यो, मेरो त चुहिराखेको छ, रक्त चुहिराखेको छ। 10 तला घरको मुनिको झुपडी त देख्दैन आजकल मान्छे। सहजता जब आउनु थाल्छ नि धेरै विश्वास पातलिँदै जान्छ, विश्वास बिस्तारै हराउँदै जान्छ। मान्छे जब ज्ञानी हुन थाल्छ नि विश्वासभन्दा आफ्नो टेक्निक्स लाउनु सुरु गर्छ, आफ्नो दिमाग प्रयोग गर्न सुरु गर्छ। कोही मान्छे पहिला पहिला हाम्रो पुर्खाहरू नि जेल पर्दै गर्दाखेरि नि विश्वासी भक्कु बसेर चर्चमा प्रार्थना गर्थे। पत्रुसको पाला त्यही भएको छ, ऊ जेल पर विश्वासीहरू चर्चमा बसेर प्रार्थना गरेर स्वर्गदूतले छुटाइदिनु भयो। अहिले चाहिँ कुन नेताले छुटाउँछ भनेर पहिला खोज्नु भएको छ। कोही जेल परोस् न, विश्वासमा भर हुनु छोडेको छ मण्डलीको। अब त यहाँसम्म आएपछि चिन्छ नि त हो हामीलाई पनि, कमसेकम विश्वासी 200 जना पो छ त हौ। अनि फल्नालाई तपाईँलाई भोट बलि चाहिन्छ चाहिँदैन, त्यहाँबाट मान्छे जेल परेको छ, लु हेरिदिनुहोस् त। त्यो विश्वासले निकालेको होइन, नेताले निकालेको भनेको त बिस्तारै विश्वास मर्दैछ। जुन अर्ग्यानिक विश्वास थियो, परमेश्वरले जुन चाहनु भएको विश्वास हो त्यो समयमा उहाँले बोलेर पृथ्वी बनाइदिनु भएको। तर अहिले हामीले कोही बेला परमेश्वरले बनाउनु भएको पनि ज्यादा बढेको कारणले साइन्स पढ्ने मान्छेहरूले नि पत्याउनु मुस्किल पर्छ, किन उनीहरूको ज्ञान बढ्यो हुन्छ र यो बोलेर पृथ्वी यो त एउटा के भन्छ पिण्डको कतिवटा टुक्रा झरेर बनेको पो भन्न सुरु गर्छ, एउटा ताराको टुक्रा झरेर बनेको भन्न सुरु गर्छ। बिना विश्वास विश्वासी बन्नु असम्भव छ। अनि परमेश्वरले चाहिँ अनुग्रह सबै कुराको लागि रिलिज गर्नुहुन्छ, तर समाजले विश्वास छ कि छैन। यो चाहिँ परमेश्वर र हाम्रो सहकार्य चाहिँ विश्वास र अनुग्रहले गर्छ। परमेश्वरले सबै कुरोको अनुग्रह ल्याइदिनुहुन्छ, तर विश्वासद्वारा, अनुग्रहबाट विश्वासद्वारा तिमीले मुक्ति पायो। मुक्तिमा पनि हाम्रो विश्वास इन्भल्भ छ, मुक्तिमा पनि हाम्रो विश्वास त्यहाँनिर छ। परमेश्वरले तपाईँलाई चङ्गाइ दिन चाहनुहुन्छ, अनुग्रह भनेको सित्तैमा तपाईँलाई परमेश्वरले चङ्गाइ दिन चाहनुहुन्छ, तर तपाईँको विश्वास है छैन लिने कि प्रभुले मलाई चङ्गाइ गर्न सक्नुहुन्छ भनेर। कति मान्छेले खै त हो प्रभुले मलाई चङ्गाइ दिनुभएको, यदि प्रभुले मलाई चङ्गाइ दिनुभएको भए त म पनि विश्वास गर्थेँ नि। बाइबलले भन्छ होइन, पहिला विश्वास गर अनि पो पाउँछस्। साइन्सको तरिका त पहिला प्रुफ गर अनि म बिलिभ गर्छु। पहिला तथ्यहरू, सङ्कलनहरू, जानकारीहरू सबै कुरो रेडी गर अनि मात्रै म विश्वास गर्छु भन्छ साइन्सले। परमेश्वरको तरिका फरक छ, पहिला विश्वास गर अनि म तँलाई प्रुफ गरिदिन्छु, म तँलाई प्रमाणित गरिदिन्छु। साइन्सले भन्छ पहिला प्रमाणित गर अनि म विश्वास गर्छु, परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर अनि म विश्वास गर्छु। परमेश्वरले भन्नुहुन्छ म छु भनेर पहिला विश्वास गर अनि म तँलाई प्रमाणित गरिदिन्छु। रोमी 10:9 भन्छ, किनकि यदि तिमीले प्रभुलाई येशू प्रभुलाई मेरो येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। नयाँ जन्म तपाईँलाई मैले पाएकै के कारणले भन्दाखेरि विश्वासको कारणले। त्यही भएर हामी विश्वासीहरूले के भन्नुपर्छ भने सुरुवात मैले विश्वासबाट गरेको, न त पैसाबाट, न त मान्छेको सरसल्लाहबाट, न त कुनै आशा र अपेक्षाबाट, तर विश्वासबाट। यदि हामीले सुरुवात विश्वासबाट गरेका छौँ भने अन्त्य पनि सायद विश्वासबाटै गर्नुपर्छ होला। किनभने पावलले भन्छ, ए मूर्ख गलाती हो, आत्मामा सुरु गरेर कसरी तिमीहरूले शरीरमा सिद्धायौ? हाँ, कोही बेला हामी सुरुवात विश्वासमा गरी पठाउँछौँ अनि अन्त्य हाम्रो आफ्नो लोजिकमा गरी पठाउँछौँ, हाम्रो तौर तरिकाले गरी पठाउँछौँ। 2 नम्बर, बिना विश्वास विश्वासी जीवन जिउनु असम्भव छ। एक त बिना विश्वास विश्वासी बन्नु असम्भव छ, दोस्रो कुरो बिना विश्वास विश्वासी जीवन जिउनु असम्भव छ। नयाँ जन्म पाउनु एउटा कुरा हो, तर पाइसकिसकेपछि नयाँ जन्म पाएको मान्छे जस्तै गरेर जिउनु अर्को कुरा हो। मैले मुक्ति पाएँ भन्नु एउटा कुरा हो, तर मुक्ति पाएको मान्छे जस्तै गरेर जिउनु अर्को कुरा हो। हामीले सुरु मुक्ति पाउँदा कस्तो चाहिँ उत्साहित थियौँ, पछि के हुन्छ, मुक्तिको उमङ्ग हराउँदै जान्छ। त्यही भएर दाउदले भन्छ, मलाई मुक्तिको उमङ्ग मबाट नलैजानुहोस्, तपाईँ पवित्र आत्मा नलैजानुहोस्, मुक्तिको उमङ्ग मलाई फेरिदिनुहोस्। हेर्नुहोस् है, सुरुवाती दिनहरूमा नि हामीले ग्रहण गर्दा यस्तो एक्साइटेड हुन्छौँ, 5-6 वर्षपछि त्यो एक्साइटेड हराउँदै जान्छ। किनभने बिस्तारै चर्चमा आउँछौँ, अनि सुरुमा हामीलाई लागेको हुन्छ ग्रहण गर्दै गर्दा त चर्च त स्वर्गदूतहरू जस्तै होला, चर्च त परमेश्वर जस्तै होला, वा आएर भन्दाखेरि मिठो मिठो भन्नुभएको थियो पास्टरले, 2-3 महिना भएपछि त अलिअलि गाली गर्नु सुरु गर्नुहुन्छ होइन, अलिक नमिठो हुनु सुरु गर्छ। अनि अरू मान्छेहरू हेर्नुहोस्, ए यस्तै त रहेछ, मभन्दा अगाडि आउने मान्छेको त विश्वास त्यस्तो छ। अनि बिस्तारै बिस्तारै के हुन्छ, सेलाउँदै जान्छ। त्यो विश्वास बढेर जानुपर्ने मरेर जानु सुरु गर्छ। अनि त्यो विश्वासद्वारा जिउनु जानेन भने त्यसपछि मान्छेले जे चाहिँ सुरु चाहिँ विश्वासले गर्यो अनि अन्त्य चाहिँ उसको आफ्नै तरिकाले गर्छ भने परमेश्वरले सायद त्यो व्यक्तिलाई आदर गर्न सक्नुहुन्न। आदरको योग्य चाहिँ त्यो हो कि बाइबलले भन्छ, तिमीहरूको विश्वास सुरु गर्ने र अन्त्य गर्नुहुनेलाई हेर। सुरु उहाँले गर्नुभएको छ भने अन्त्यमा किन तिमी अरूलाई हेर्छ? यदि परमेश्वरले सेवकाई सुरु गर्नुभएको भने किन मान्छेको पछि लाग्छ? यदि परमेश्वरले सेवकाई सुरु गर्नुभएको भने किन नेताको मुख हेर्छ? यदि परमेश्वरले तिम्रो परिवारको सुरु गर्नुभएको छ भने उहाँले जुटाउनुहुन्छ। मिराकललाई पर्खन। आजकल हामी मिराकल किन ज्यादा हुँदैन थाहा छ? आश्चर्यक्रम किन ज्यादा हुँदैन? प्रभुलाई कामै त गर्नु दिँदैन। 2 लाख रुपियाँ खाँचो छ, नानी अस्ट्रेलिया जानुपर्ने छ, पैसा छैन, अनि त्यसपछि हामी त्यो 2 लाख रुपियाँ परमेश्वरले जुटाउनु छ भनेर बसेको भए सायद ऋण लाग्दैन थियो होला। तर हामी सही गरेर 2 चिनेको साथीहरूसँग ब्याज खोज्नु सुरु गर्छौँ, उनीहरूले सजिलै लिएर दिन्छन्। हामी भन्छ वाउ प्रेज the Lord, तर 2 लाखको त ब्याज तिर्नुपर्छ नि त। यदि परमेश्वरले मिराकल गर्नुभएको त तिर्नु पर्दैन थियो नि त। तपाईँ सँगैको साथीलाई भन्नु होला, तपाईँको एउटा ट्युमर छ, मेरो अब यो ट्युमर लगेर के भन्छ म देखाउँछु, अनि उनीहरूले पनि सर्च गरेर 50% डिस्काउन्टमा गरिदिएला, 50% पनि पैसा त गयो नि त। परमेश्वरले मिराकल गर्नुभएको थियो भने त्यो ट्युमर स्वाट्टै हराएको हो भने नि पैसा 1 रुपियाँ पनि जाँदैन थियो। तर हस्पिटलले निको त पारिदियो, तर पैसा त लग्यो नि त, सबै लगेन तर आधी त लग्यो नि त। हेर्नुहोस् है, विश्वासले जीवन जिएको छ भने विश्वासले नै ठेल्नु राम्रो। म चाहिँ के लाग्छ भने नि, जति ज्यादा हामी सेवका माथि जान्छौँ उति ज्यादा हाम्रो भरोसा परमेश्वरतिर हुँदै जानुपर्छ, मान्छेतिर होइन। मान्छेले चिन्छ, म पनि चिन्छु, मेरो ठाउँमा म नेताहरू चिन्छु, चिन्छु मात्रै, तर कोही बेला उनीहरूले मलाई चिन्छ भन्ने पनि छैन, किन म उनीहरूको छेउ जाँदिनँ नि त, किन मलाई जानु पनि छैन। कोही कोही बेला संयोगमा आउँछन्, कतिलाई प्रार्थना गरेको छु, आएको कारण प्रार्थना गरिदिएको छु वडा अध्यक्षहरूलाई होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि मेरो इन्टेन्सन चाहिँ उनीहरूलाई रिझाउने होइन, मेरो इन्टेन्सन चाहिँ मेरो विश्वासको यात्रा सुरु गर्नुहुने परमेश्वर हो, उहाँले सबै कुरो पुरा गरिदिनुहुन्छ। भयङ्कर खाँचोमा पनि त्यतातिर कुदिहिँड्ने होइन, किन उनीहरू पनि 5 वर्ष बस्छ, अर्कोचोटि त फेरि नहुनु सक्छ। अनि हाम्रो आशा मान्छेमा राख्यो भने मान्छे भोलि मरिहाल्नु सक्छ, मान्छे सरुवा हुन सक्छ, मान्छे कहाँ जानु सक्छ, कहिले परिवर्तन नहुने त हाम्रो परमेश्वर बाहेक अरू को छ, कोही त छैन। सधैँभरि परिवर्तन नहुने परमेश्वरतिर आँखा लगायौँ भने हामी कहिले पनि फ्रस्ट्रेट हुँदैनौँ, निराश हुँदैनौँ। र उहाँले कहिले पनि विश्वास बोकेको मान्छेलाई निराश बनाउनै हुन्न, 100% ग्यारेन्टी हो। या त त्यो मान्छेसँग विश्वास छैन, होइन भने परमेश्वरले कहिले निराश गर्नुहुन्न। शर्त बोकेर आएको छ भने फरक कुरा हो। कोही मान्छेले शर्त बोकेर आएको हुन्छ, मेरो विश्वास ठुलो छ, स्वार्थ लुकेको छ भने परमेश्वरले कति काम नगर्नु सक्नुहुन्छ। त्यो मान्छे 40 दिन फास्टिङ बस्यो भने उसको शर्तसँग फास्टिङ बसेको छ भने काम पुरा नहुन सक्छ।
किन परमेश्वरको इच्छामा हुनु पर्यो त उसको जीवन चाहिँ, उसको इच्छामा भयो भने त काम छैन। हेर्नुहोस्, काठमाडौँमा विश्वास झन् ठुलो चाहिन्छ। यो ठाउँमा बाँच्नु तपाईँलाई विश्वास झन् ठुलो चाहिन्छ। जहाँनिर पैसाको चलखेल ज्यादा हुन्छ त्यहाँ परमेश्वर ज्यादा चाहिन्छ। त्यही भएर पैसालाई परमेश्वरसँग तुलना नगरेको छ। हामी के खोज्ने, पैसा या परमेश्वर? कतिजना मान्छेले पैसा खोज्दा खोज्दै पैसा नभेटी मर्छ। कमसेकम परमेश्वरलाई त्यही तरिकाले खोजेको भए भेट्नु त भेट्थ्यो होला। म त भन्छु जिन्दगीमा नि खाली हात भएर पनि परमेश्वरलाई नजिकबाट चिन्नु जस्तो मिठो अरू केही पनि हुँदैन। किन त्यो मान्छेको पृथ्वीमा केही नहोला, एक टुक्रा जमिन नहोला, तर स्वर्गमा उसको लागि नि ठुलो ठुलो घरले पर्खिराखेको हुन्छ। किन बाइबलले स्पष्ट भन्छ येशूले हाम्रो लागि घर तयार गर्न जानुभएको छ। अनि कतिले सोच्ला यो कल्पना हो, तर म चाहिँ रियालिटी मान्छु। किन आत्माको दुनियाँ उत्तिकै रियल छ जति शरीरको दुनियाँ रियल छ। अनि शरीरको दुनियाँ चाहिँ अझै फोटोकपी हो भने चाहिँ आत्माको दुनियाँ कति रियल हुन्छ होला। हामीले फोटोकपी त कोही बेला हामीले फोटो खिचेको मान्छे त हेर्दाखेरि हाम्रै श्रीमान जस्तो लाग्छ, तर फोटो बोलाउँदा बोल्दैन, तर मान्छे सबै कुरो ठिकै लाग्छ। आफ्नै अर्काको श्रीमानसँग आफ्नो श्रीमानको फोटो चिन्छौँ हामी, जीवन मात्रै नभएको। पृथ्वी एक्ज्याक्टली त्यस्तै हो, स्वर्गको फोटोकपी हो। मान्छेले जे बनाउनु चाहेको छ खास स्वर्ग बनाउनु चाहेको, तर भएको छैन। यहाँनिर हामी 7वटा रङ देख्छौँ होला, स्वर्गमा 7000 रङ भएको हुन्छ। यहाँ हामीले कति मिठो सुगन्ध पाउँछौँ होला, आमा 4 दिनसम्म यो सेन्टको बास्ना गएन, स्वर्गमा एकचोटि स्वाट्टा पारेपछि जिन्दगी बास्न जाने हुन्छ। हामीले यहाँ सुन देख्ने बित्तिकै कानमा लाउनु मन लाग्छ, स्वर्गमा त सडकै सुनको छ, पिच सुनको छ भन्छ स्वर्गमा। हाम्रो कालो पत्रे उकेको उकेकै छ, बिचरा उकेको उकेकै छ, पटक पटक हाल्नुपर्छ। स्वर्गमा त सुनको छ भन्छ, उक्याइराख्नु पर्दैन। अब याद गर्नुहोस् त, हाम्रो परमेश्वर जसले सडकै सुनको बनाउनुहुन्छ अरे, बाँकी के चाहिँ हुन्छ होला? 12 ढोका 12 मोतीले सजिएका थिए भन्छ। ढोकाहरू मोती दानाले, त्यहाँनिर बाइबलमा उल्लेख गरेको मोतीहरू कति पृथ्वीमा पाउँदैन। स्वर्ग रियल छैन? रियल छ। जीवन रियल छ, तपाईँहरू मेरो आत्मा रियल छ। यो खोल मात्रै हो, यो भित्र फोन मेन हो, बाहिर कभर त जति फेर्दा पनि हुन्छ। हाम्रो आत्मा रियल हो, एक दिन कभर फेर्छ। यो विनाशी शरीर अविनाशी अमरत्वको रूप धारण गर्छ, महिमित रूप धारण गर्छ। तर हामी मान्छेलाई चिन्छौँ त्यति बेला, हामी देख्छौँ त्यति बेला, किनभने अहिले हाम्रो आँखाले देखेको होइन, आत्मा भएको कारणले देखेको। आत्मा निस्किने बित्तिकै यो आँखाले लु देख भन्छ, देख्छौँ। ए नाकले सुङसुङ भनेर समोसा राखिदिनुहोस् त मिठो भयो भन्छ, नाति हुन्छ त। आत्मा निस्केपछि कुहिएर झर्छ। देखेको केले, सुँगेको के, आत्माले रहेछ नि त। त्यसो हो भने त्यो आत्मा जो स्वर्ग जाँदैछ, के हामीले स्वर्गको बारेमा बुझ्नु पर्दैन होला? के हामीले परमेश्वरको बारेमा बुझ्नु पर्दैन होला? के परमेश्वरलाई खोज्नु पर्दैन होला? अनि हामी कोही बेला 5 मिनट बसेर 5 घन्टा स्वर्ग हेर्नु खोज्छौँ, कहाँ हुन्छ? बाइबलले भन्छ स्वर्गको एक दिन या 1000 वर्ष जस्तो हो भने चाहिँ कस्तो चाहिँ लागि पर्नु पर्दो रहेछ। त्यसको मतलब स्वर्गको 5 सेकेन्ड हेर्नुलाई हामीले कमसेकम 5 महिना बिताउनु पर्दो रहेछ। आजकल त हामीलाई टाइम वेस्ट हुन्छ कोही कोही बेला, प्रार्थनाले समय छैन, त्यो समय नभइन्जेलसम्म दोहोरो चाहिँ प्रार्थनै नगर्नु। त्यो मान्छे यता कुद्छ उता कुद्छ, खोइ राजालाई त्यसरी कुदिराख्नु पर्दैन नि त, सबै हुन्छ वरिपरि, सबै कुरा जुटिराखेको हुन्छ। एक बोलीमा इसारामा हजारौँजना मान्छे काम गर्न आउँछ। येशूलाई नजिकबाट चिन्ने हो भने, येशूलाई रिझाउने हो भने विश्वासमा जिउने जीवन हुनुपर्छ। विश्वासले जिउनु हो भने यो कुरा ग्यारेन्टी हो। पृथ्वीमा तपाईँले जे कुरा माग्नुहुन्छ बाइबलले भन्छ तिमीले चिताएको भन्दा बढ्ता म दिन्छु। साइकल माग्दा परमेश्वरले बाइक दिने परमेश्वर हुनुहुन्छ। प्रभु मलाई कार दिनुहोस् भन्दा हेलिकप्टरमा चढाउने परमेश्वर हुनुहुन्छ। तिमीले चिताएको भन्दा बढ्ता। तर चिताउने चाहिँ कोसँग भएर? परमेश्वरसँग भएर कि आफ्नो विचारसँग भएर, आफ्नो इन्टेलेक्चुअल, आफ्नो बौद्धिकतासँग भएर? म त क्यालकुलेट पनि गरेको छु, निश्चित गरेको छु क्यालकुलेसन। कस्तो क्यालकुलेसन गरेको छु भन्दाखेरि नर्मल एउटा मान्छे झ्याप्पै पैसा कमायो भने पनि उसको जिन्दगीभर सायद नर्मल सबै साझा साझा 6-7 करोडभन्दा ज्यादा कमाउँदैन, 6-7 करोडभन्दा ज्यादा कमाउँदैन मेरो विचारमा, सबैको होइन तर नर्मल एभरेजमा हेर्ने हो भने। अनि त्यो 6-7 करोड कमाउनुको लागि एउटा जिन्दगी सिद्धाउनु 80-90 वर्षको।
मेरो तरिका फरक छ, कोही बेला मान्छेलाई मन नपर्न सक्छ। अब सबै अब मै जस्तै जिउनुपर्छ भन्ने छैन, तर जिएको राम्रो। पावलले भन्छ म येशूको जसरी अनुकरण गर्छु तिमीले मेरो गर भन्छ। म पनि त्यही विश्वासको अनुकरण गरेको छु, अहिलेसम्म बाँचेको छु। बाँच्छ मान्छे, जसरी पनि बाँच्छ। नपढेको मान्छे पनि विश्वासले बाँचेको देखेको छु, त्यसो हुँदा पनि बाँच्छ। अब हेर्नुहोस् है, विडम्बना के छ, विदेश जानुपर्छ, हरेक घरबाट कोही न कोही विदेश गएको होला तपाईँहरूको पनि। हेर्नुहोस्, उयो पल्लो छेउको खोलाको बालुवा हो, थोपा यहाँ थुपार्नुपर्ने छ कि उहाँको माटो इट्टा बनाएर यहाँ लिएर 3 तले घर बनाउनुको लागि कतिले 30 वर्ष जिन्दगी सिधाइन्छ। जम्मा ऊ त्यो परदेश थुपारेको मात्रै हो, त्यो मिलाएर लगाइदिएको हो कसैले। त्यो माटो भोलि माटै हुन्छ, फेरि त्यो ढुङ्गा फेरि तल गएर फेरि ढुङ्गै भएर मिसिन्छ, माटै भएर मिसिन्छ। त्यो सिमेन्टीहरू फेरि 50-60 वर्षपछि, 100 वर्षपछि फेरि त्यो झरेर त्यो माटै हुने हो। टिपेर एउटा घर बनाउनुको लागि एउटा जिन्दगी सिद्धाउने होइन भन्छु म चाहिँ। घर चाहिन्छ, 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 तर पृथ्वीको एक दुई तले घर बनाउनुको लागि हाम्रो जिन्दगी सिद्धाउनु रेडी हुँदैछ भने स्वर्ग घरको लागि चाहिँ के चिन्ता गर्दैछौँ, कति चिन्ता गर्दैछौँ? हाम्रो छोराछोरीले वा अस्ट्रेलिया जाओस्, अमेरिका हेरेर आओस् भन्ने मान्छेहरूले स्वर्ग हेरेर आओस् भन्ने चिन्ता छै छैन? हाम्रोहरूले रात दिन भक्कु के भन्छ ल्याङ्ग्वेज पढोस्, जापानिज भाषा पढोस्, कोरियन भाषा पढोस्, जस्तो इच्छुक गर्नेहरूले स्वर्गको भाषा पाओस् भनेर चाहिँ कतिको प्रार्थना गर्नुहुन्छ? अन्य भाषा पाओस् भनेर कतिको प्रार्थना गर्नुहुन्छ? हेर्नुहोस् है, कमसेकम हाम्रो अलिकति आँखा खुल्यो भने पनि प्रभुलाई महिमा होस्, कमसेकम अलिकति केही बुझ्यो भने प्रभुलाई महिमा होस्। किनभने यो बुझाइले त